दुःखै अरियो नि। म त सानो बाल विधवा भएकी, अब सानोदेखि त 12 वर्षमा विधवा भएको हो।
उम्, ए,
अनि त्यहाँदेखि त घर बेसी काम, मेरो घर तप्राङ हो, यहाँ त बहिनी भएर आएकी म, किन्न यता नि किनेर आएर बसेँ भन् त।
अँ, ए, अँ,
तर भए नि घर बस्दा नि गरियो, सासू हुनुहुन्थ्यो ससुरा हुनुहुन्थ्यो, दुःख गरियो। अनि पछि सासू पनि बित्नुभयो, बिरामी भएर बेसी नै लिएरै बसियो, अनि बित्नुभयो, ससुरा पनि बित्नुभयो।
उम्,
मेरो बुढा त सानैमा हो, म बिहारेको 1.5 वर्षमा बित्नुभयो। उहाँको चिनैमा त्यस्तो रहेछ अरे। अब जानेलाई जाने, हेर्नेले चिनाइ हेरेन नि, त्यस्तै त भयो।
उम्,
म त 12 वर्षमा हो विधवा भएको त। मलाई लैदिएँ नि झट्टै क्रिया बस्न नि पाइनँ, फेरि पनित आउनु परेन।
उम्,
पनित आएर अनि बल्ल भोलिपल्ट पसेँ। मेरो कपाल पनि फालिदिने मान्छे नभएर आफैले फालेँ कि, आफैले आँसीले काटेर लट्टु काटेर क्रिया बस्नु पऱ्यो नि पर्दाखेरि अनि त्यो कपालले आफैले आँसी दिएर आँसीले काटेर बसेँ कि म त।
ए, अँ, अँ,
क्रिया कोही बसेनन् अरू। अहिले जमाना त कति दुःख थियो कति, हामीले दुःख भोगियो। म घर घर धेरै दुःख भोगेँ कि।
ए, उम्।
आफै बेलैमा बित्यो है, सासू हुनुहुन्थ्यो ससुरा हुनुहुन्थ्यो, वनको घाँस दाउरो सबै कुरा अरियो। त्यो अरियो भनेर अहिले बिर्सनु परेन।
11 वर्षमा बिहा भयो, 1 वर्ष माइत बस्नुभयो, कोसेली बोकेर जानुभयो, गएको 6 महिना
हजुर त्यस्तो भयो।
विधवा हुनु पर्यो। कतिको सम्झनुहुन्छ त्यो?
त्यो मलाई त्यो याद, यही विधि भएको याद आउँछ। मरेका 3 दिनका दिन लैदिएका मलाई त यहीँ त माइत त उहाँ उनको उहीँ माइत पनि आइथिने, हाम्रो मालिया परुन्थ्यो यताबाट, ऊ त माइत उहीँ हो।
अँ, अँ, अँ,
अनि ऊ माइत पुसे 15 मान्न गयो कि, पुसे 15 मान्न जाँदा उहाँ त्यस्तो भएको थाहा भए त उनलाई त आफ्नो माइत पनि बस्नु मन लागेन, आफ्नो छोरी सरह क्या हामी पनि।
अँ, अँ,
अनि फर्केर आएर हाम्रो घर भन्न आयो कि, भन्न आएर मलाई त थाहा थिएन, उनीहरूले थाहा पाएर बिरामी छन् यसो यसो छ अरे झट्टै जाने भनेर लग्यो मलाई त।
अँ,
लग्यो दिदी बहिनी भएर, ए अहिले म बस्ने बहिनी र अर्की ठुलो दिदी भएर लिएर गयो मलाई।
अँ। त्यो लिएर जाँदाखेरि कस्तो के देख्नुभयो?
अनि छोडे आयो। केही देखिनँ मैले त, बारीमा गाडी सकेर छन्, यसो बिफर भएर हो अरे, बिफर भएर मरेको भनेर बारीमा लगेर गाडेको, कोही जामका कोही नआउने घरै।
अँ, अँ,
अब 2-3 दिन कोही पनि नआइदेखि त दुइटा बाउ छोराले सकि नसकेर लगेर बारीमा खाल्टो खनेर गाडेका रहेछन्।
अँ,
गाड्दाखेरि अनि मलाई त यहाँबाट पठाइदिँदा दिदीहरू दुइटी लिएर जानु आउँथ्यो, बहिनीले ठुलो दिदी लिएर म यो बहिनी भएर गएका हुन् मलाई लिएर।
अँ,
अनि गएँ त घरभित्र त्यो बाटो छ, अनि त्यहाँ बाटो छ भने यहाँ आउनु पऱ्यो नि।
अँ,
आउँदाखेरि बाटैमा बार लाएर छन्, त्यो घर नगएपछि रोग सर्छ अरे भनेर ऐका मान्छे भयो भनेर बार लाएर छन्।
अँ, अँ,
त्यहाँबाट उक्लेर नआइकन मलाई मात्रै गौँडा तराट उकालेर छोडिदिनु। अनि उनीहरू फर्केर गयो, म घर गएँ। म बिरामी छन् भनेर लैजाने नि त मलाई त।
अँ,
घर जाँदा जतासुकै यस्तै छापेका आउना ढुङ्गा हुन्, त्यो ढुङ्गा एउटा नबिराइकन लिपेको थियो, त्यस्तो भएर लिपेको, त्यसो राखेका।
उम्,
अनि त्यही दिन अब कोही आएनन् के अरे भनेर दुइटा बाउ छोरा भएर कसरी लगायो अब लानलाई खाल्टो खनेर गाडेका रहेछन्। उँधो कपडा ओछ्याएर माथि माटाले कपडा ओछ्याएर माटाले पुरेर राखेका।
अँ।
अनि 45 दिनका दिन हाम्रो दिदी बहिनी फुपू र दिदी भएर गयो बोलाउन भनेर जाँदा त्यस्तैमा पऱ्यो उनीहरू। अनि भलामट मितुवाहरू नि आउन, सबै आउन आएपछि अनि त्यो गाउँका मान्छे आइदिँदैन अरे लास फाल्नलाई, यो घर बारीमा किन राख्ने लासै फाल्नलाई उनीहरू आएर अनि त्यो लयो भनौँ न लयो त्यहाँ गाउँका
यत्रो गाडेको लासलाई फेरि झिकेर
झिकेर गर्न केही लयो, माटीमै लयो।
ए,
यो बिहारेर भनेर यो तिन बोलचालै नभइकन मरेर जाँदा नराम्रो त चाहिएको हुन्छ नि त।
त्यो
मलाई लाउन खान नदिएको मलाई सम्झना छैन, त्यस्तो गरेको आफ्नो बुवाको पनि क्रिया राम्रो नभएको भनेर रुनु मन लाग्ने क्या।
उम्, अँ,
अनि अब मलाई त नाङ्गै बनाउने सुरु भयो, उस्तै पऱ्यो, उनीहरूले त अर्कालाई लगाइदिन नि खोज्छन् नि त त्यस्ताले त।
अँ, अँ, अँ,
यसले गइदियो हुँदो कतै गयो हुँदो भन्ने नि हुने भएन नि त्यस्ताले त दुष्ट भएपछि भन्थे।
उम्।
अनि म कहीँ बाहिर गएर कहीँ जाने त्यहाँ
कहिले अब म अर्को बिहा गर्नुपर्छ भन्ने दिमागमा आयो कि आएन नि आमा?
यो मलाई त्यसो त मलाई त कहिल्यै नै आएन बाबु, म अर्को बिहा गर्छु भनेर भन्ने दिन त कहिल्यै नै आएन।
श्रीमानको अनुहारको याद कतिको आउँछ नि?
अनुहारको हेर्ने मैले मुखतिर हेरिनँ, अनुहारै छैन, थाहा छैन। नत्र फोटो हुन्थ्यो, अहिले जमाना कति फोटो हेर्छन्, हाम्रो फोटो भए फोटो हेर्दा भन्ने आउँछ मलाई, त्यो यादै भएन।
उम्, उम्,
म यसो नि अलि उमेर पुगेर छिप्पिए कि अहिलेको चाहिँ बिहा गर्ने भए त्यो याद आउँथ्यो होला, त्यसको यादै भएन मलाई।
अँ। भनेपछि कति पनि याद छैन, अनुहारै याद छैन।
मलाई अनुहारको त्यति यादै छैन मलाई। अघि हामीले मै अहिले भन्छु बेला घाँस दाउरा गर्दा सहरा त्यहाँ लाग्यो लुगा बिहान लाग्यो बेलुका भन्थ्यो, अहिले कहिले पनि फाट्दैन हुन्छ होइन त, कुरो त्यस्तै थिएन त नि।
अँ,
अहिले सबैले पढे जस्तै हामीले पनि पढ्नु भएका कति जान्दा भन्ने हुन्छ हामीलाई होइन।
उम्,
मम्मी त्यो आमालाई बाँधेर लाँदा त देख्यौँ नि, अब हामी त सबै रुनी कराउने भयौँ नि त।
उम्,
हामी चाहिँ 8-9 वर्षका थियौँ होला।
उम्,
अनि आमा त घाँस काट्न जानु गयो, भिरा लोटेर मर्नु मर्नु।
ए
अनि सबैले गुहार लाएर सौदामा बस्नु थियो, बुवा गणेश बस्नु थियो। गणेश बसेको मान्छे निक्लन पाइँदो रहेछ, त्यही नि बाहिर बाहिर घर त लोटेको ठाउँ त घर लगाऊँ, घर लगायो भनौँ न बोकाएर हामी त उयो रुँदै हिँड्ने मात्रै त भयो नि।
अँ अँ
घर लगाएको अलि बेर आमा बित्नुभयो लोटेर। एउटा यो दाहिने हो देउरे गोडाको त नउकेस काछाटै रहन्छ क्या, न छिँडेछ भित्र लोटेर। अनि त्यस्तो गरेन। अनि बित्नुभयो। आमा भाइ त्यतिखेर 1.5 वर्षको थियो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 479औं श्रृङ्खलामा आज हामीले 2005 सालमा कास्कीको आर्बामा जन्मेर 11 वर्षमा विवाह गरी तप्राङ पुग्नुभएकी 77 वर्षीय मायादेवी देवकोटा आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। देवकोटा आमाको जीवन भोगाई पनि अत्यन्तै मार्मिक रहेछ। 11 वर्षमा बिहे भएर 12 वर्षमै बाल विधवा बन्न परेको साह्रै दर्दनाक जीवन भोगेकी बाल विधवा देवकोटा आमाको बाल्यावस्थाका दिनहरू बाहेक जीवनमा खुसी कहिल्यै नभएको बताउने आमा त्यो बाल्यावस्थादेखि नै बाल विधवा बुहारी भएर जीवनमा गरेका सङ्घर्षको पोको रहेछ आमाको मनमा। आज हामी त्यही आमाको मनमा गुम्सिएर रहेका कुराहरूको पोको फुकाउने प्रयासमा छौँ। मन अलि दह्रो बनाएर कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार। सन्चै।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
ओइ वर्ष त बिर्सन्छु म, त्यही 5 साल कि के अरे।
5 सालको।
हजुर 5 साल सानो
अहिले यो उमेरमा तपाईँको अहिले स्वास्थ्य कस्तो छ नि आमा?
मेरो ठिकै छ यतिखेर। मलाई औषधि खाइराख्नुपर्छ।
औषधि खानुपर्छ कि पर्दैन?
अनि मेरो प्रेसर ऊ भएर लो भएर घरिघरि केही थाहा पाउन्न, केही थाहै पाउन्न।
ए
अनि आफै आलस्य हुन्छु। अनि यो हर दुख्छ, हर दुखेपछि घरि चल्नै सक्दिनँ, त्यस्तो हुन्छ। त्यो भएको कुरा भन्ने कुरा हो, कमजोरी हुँदै आयो।
ए अँ भनेपछि त्यो प्रेसरको बाहेक अरू औषधि चाहिँ खान पर्दैन?
अरू मैले त्यति धुमधाम खाएको छैन। यही ग्यास्ट्रिकहरूको त सबैले खाने कुरै भयो, त्यो ठुलो कुरा होइन।
अँ अँ
अनि नसा सम्बन्धीको रोग भयो कि मलाई, नसाले गर्दा त्यो भयो।
ए
कहिले यो आङ नचल्ने, कहिले यो आङ नचल्ने, त्यस्तो हुँदो रहेछ क्या नसाले।
अनि अहिले पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
खाना त हामीले भात दाल भातै खाने हो बाबु, अरू त के खाने हो र।
तपाईँको बैंसमा खाने दाल भात र अहिले खाने दाल भातमा कति फरक आइछ नि आमा?
यसो नि त्यो त पैसा धेरै खाइन्थ्यो, अब मिठो नमिठो जस्तो नि खाइन्थ्यो। अहिले त्यसरी खान सकिन्न, उमेरको चाहिँ खान सकिन्न अहिले।
अहिले यो उमेरमा खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदाखेरि हुन्छ नि अहिले?
मलाई त्यस्तो हुँदैन, गल लाग्छ बेसरी। गल लाग्यो भने यति चिनी राखेर अनि त्यो चिनी चाट्दै खाँदै हेर्नुपर्छ। त्यो भएको कुरा भन्नु पऱ्यो।
ए तर पनि यस्तो खान पायो भने अलि बढी स्वाद आउँथ्यो भन्ने।
त्यस्तो हुँदैन मलाई, त्यति त्यस्ता आउँदैन। अब पेट भर्न पाए भयो भन्ने आउँछ। अघि यस्तो मिठो खान्थेँ म, अहिले नमिठो भयो भनेर आफूले गर्न सके खाने हो पऱ्यो, गर्न नसके भने जे छ उही खानु पऱ्यो। मेरो केही छैन, म बाला विधवा हो। अहिले यो म बसेको पनि बहिनी घर हो।
ए
त्यसो होइन, अघिदेखि त आएर बसेँ, सानैदेखि त बहिनी नि केटीकेटी सानो थिएँ, आएर बस्यौँ। अहिले पनि ठिकै छ, त्यस्तै हो।
अहिले अनि घरमा के गरेर समय बिताउनुहुन्छ नि?
अहिले यसरी हिँड्ने, कहिले काम पऱ्यो भने यसो अब धान गोड्ने बेला हुन्छ, काट्ने बेला हुन्छ, त्यो गर्नु नि पऱ्यो, आफूलाई खाना परेपछि। अहिले काम छैन अनि मन्दिर जाने, बोल्ने, सबैसित बस्ने बस्ने, त्यही त हो।
त्यसरी मन्दिर गएर आफ्ना उमेरका आफूभन्दा पाका या आफूभन्दा थोरै साना त्यस्ता मान्छेहरूसँग गफ गरेर बस्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
होइन ठिकै हो, यस्तै गफ गरिन्छ, अरू केही अरिन, भजन कीर्तन गरिन्छ, त्यति ठुला गफै गरिन्न।
होइन भयो नि कहिले कहिले यसो
हो, कहिले कहिले त त्यो कुरो चल्दा यस्तै यस्तै आफ्नो आफ्नो दुःखको कुरा भनिन्छ।
त्यसमा दुःखका बढी हुन्छन् कि सुखका बढी हुन्छन् आमा?
धेरै दुःखैका हुन्छन्, दुःखै अरियो नि। म त सानै बाला विधवा भएकी, अब सानोदेखि त 12 वर्षमा विधवा भएको हो।
ए
अनि बिहान त घर बेसी नै काम, मेरो घर तप्राङ हो, यहाँ त बहिनी भएर आएकी म, किन्न यता नि किनेर आएर बसेँ भन् त।
ए
तर भए नि घर बस्दा नि गरियो, सासू हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो, दुःख गरियो। अनि पछि सासू पनि बित्नुभयो, बिरामी भएर बेसी नै लिएरै बसियो, अनि बित्नुभयो।
ससुरा नि बित्नुभयो। मेरो बुढा त सानैमा हो, म बिहारेको 1.5 वर्षमा बित्नुभयो। उहाँको चिनैमा त्यस्तो रहेछ अरे। अब जानेलाई जाने, हेर्नेले चिनाइ हेरेन नि, त्यस्तै त भयो। म त 12 वर्षमा हो विधवा भएको त।
ए, आज मैले तेस्रो आमा भेटेँ।
हजुर।
एउटा 11 वर्षमा विधवा भएको आमा भेटेको थिएँ है, एउटा यहीँ यो गौनगौडामा भेटेको पनि 11 वर्षमा विधवा भएको आमा, अनि अर्को 11.5 वर्षमा विधवा भएको बागलुङमा भेटेको थिएँ एउटा आमा है।
हुन्छ त्यस्तो हो, होला होला। ए एउटी आरबान त्यस्तै हुनुहुन्छ बिचरा।
आज मैले तपाईँ भेटेँ। यो
हो, आरबान झन् 10-11 वर्षकी विधवा हुनको।
13-14मा त्यस्तो बालविधवा भएका त धेरै भेटेको छु मैले। त्यो 11-12 वर्षको चाहिँ तपाईँ तेस्रोमा पर्नुभयो मेरो विचारमा।
अहिले त हजुर हजुर,
भनेपछि अहिले घरमा यसरी कहिले कहिले यताउता गर्दाखेरि आमाहरूले भन्नुहुन्छ क्या, हुन त अहिले तपाईँले भन्नुभयो धान काट्ने बेला यताउता लाइलुई गर्छु, काममा लाइलुई गर्छु भन्नुभयो।
हो हो, गर्नै पऱ्यो, खानु पऱ्यो।
त्यत्तिकै बस्दाखेरि क्या आमा, हाम्रा पालामा यी हत्केला धेरै हामीले खियाम, अहिले चाहिँ के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ हत्केला भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
त्यस्तो हुन्छ। काम गरिराखेकोलाई त बस्न मन यत्तिरै हात बाँधेर बसियो यत्तिरै भने जस्तो हुन्छ। गरिराखेको भए नि त याद आउँछ नि त। अहिले पनि त्यही भएर अब यहाँ घर बसेर के हुन्छ र, मन्दिर गयो केही न केही मन शान्ति हुन्छ, जाम भन्ने जाने हो।
त्यसै एक्लै बस्दाखेरि भन्दा अरूसँग बस्दा समय बिताउने।
सबै समयसित दिन काट्ने बाटो हुन्छ नि त, भजन कीर्तन।
तपाईँ जन्मनु भएको कहाँ हो नि आमा?
म आर्बा हो, आर्बा हामी बराल हुनु हाम्रो बुवाहरू, बरालकी छोरी हुँ।
आर्बा। ए ए ए अनि त्यो आर्बामा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो नि आमा?
म परेको देवघोटालाई हो।
तपाईँ अलिअलि
उतिखेरको घुमाउने घर थियो, घुमाउने घर थियो। हामीले अब साना देखेको है, हामीले देखेको, अहिले त कस्ता थिए, पछि अहिले घुमाउने घर थियो के अरे, उ बेला त खराकै घुमाउने घर हुन्थ्यो नि त।
को को हुनुहुन्थ्यो नि त्यो घर?
घरमा त बुवा उतिखेर त हामी सानै हुँदा त बुवा आमा हुनुहुन्थ्यो के अरे, दाईहरू हुनुहुन्थ्यो। हामी दिदीबहिनी चारवटी छौँ, चारवटा दिदीबहिनी अब सबितै छौँ।
चारवटा दिदीबहिनी।
दाजुभाइ सबै जेठा दाई हुनुहुन्छ, अरू जानु।
भनेपछि त्यतिखेर दाजुभाइ कतिजना?
उतिखेर चार भाइ थिए।
भनेपछि 4 भाइ दाजुभाइ, 4वटा दिदीबहिनी, 8जना।
चार भाइमा अनि चारवटा दिदीबहिनीमा दिदीबहिनी पुरै छौँ।
होइन, अब मैले त्यतिखेर कुरा गरेँ भनेपछि अब 8जना भएको बेला कुराकानी गर्छु।
हजुर
तपाईँका 8जना, 4जना दिदीबहिनी, 4जना दाजुभाइ।
हजुर।
त्यो 8जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि अब तपाईँले?
अनि त्यो त दुःख गर्नु होला नि, हामीले त्यति देखेनौँ, सानो भएर देखेनौँ।
अलिअलि बुझ्ने भएपछि।
अलिअलि बुझ्ने हुँदा त आमा बितिहाल्नु, हामी कति सानै थियौँ, मेरो बिहे हरेकै थिएन। भाइ सानो 1.5 वर्षको पनि, 1.5 वर्षकै जस्तो हुँदो होला। मम्मी त्यो आमालाई बाँधेर लाँदा त देख्यौँ नि, अब हामी त सबै रुनी कराउने भयौँ नि त। हामी त्यो 8-9 वर्षका थियौँ होला। अनि आमा त घाँस काट्न जानुभएको, भिरा लोटेर मर्नु अनि सबैले गुहार लाएर सौदामा बस्नु थियो, बुवा गणेश बस्नु थियो। गणेश बसेको मान्छे निक्लन पाइँदो रहेछ, त्यही नि बाहिर बाहिर गएर त लोटेको ठाउँमा घर लगाऊँ, घर लगायो भनौँ न बोकाएर हामी त उयो रुँदै हिँड्ने मात्रै त भयो नि। घर लगाएको अलि बेर आमा बित्नुभयो लोटेर। एउटा यो दाहिने हो देउरे गोडाको त नउकेस काछाटै रहन्छ क्या, न छिँदैछ पर भिरट लोटेर। अनि त्यस्तो गरेन, अनि बित्नुभयो। आमा भाइ त्यतिखेर 1.5 वर्षको थियो, अहिले त्यो भाइ नि बित्यो। ठुलो जेठा दाइ हुनुहुन्छ, दिदीबहिनी चाँडै छौँ, जेठा दाइ मात्रै हुनुहुन्छ, अरू बा आमा नै हुनुहुन्न, दाजुभाइ नै मऱ्यो सब।
तपाईँ दिदीबहिनीमा कुन चाहिँ हो?
म साइली छैन, हजुर साइली हो म।
साइली चाहिँ। सानो हुँदा अब त्यही 7-8 वर्षकै कुरा गरौँ न, सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
7 वर्ष। हामीलाई ऊ बेला जमाना अनुसारको आमा त कोदाको रोटी खाने हो, मकैको खाने हो, त्यही हो। अब त्यो भएको कुरो भन्ने हो क्या, जमाना अनुसारको जे छ उही दिनुहुन्थ्यो आमाले। आफ्नो घरमा जे छ उही खाने त हो।
अनि कपडा के लाउनुहुन्थ्यो सानो हुँदा?
कपडा नि ऊ बेलाको उही जामा लाउने, घारी लाउने, त्यही हो, त्यस्तै लाउँथ्यौँ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्नलाई अब हामी त त्यस्तो खेलेर नि बसेनौँ कि जस्तो लाग्छ म त। सानैमा बिचारै भएन, अब बरु अलि ठुला भयो भने बाख्रा साख्रा हेर्न पठाउने। साना हुँदा त यी केटीहरूले के गर्छन् भन्ने बाँदर लाउँछ आरमा, बाँदर लाउँछ, त बाहिर जानु हुँदैन, तिमीहरू घरै बस्नु है भन्नुहुन्थ्यो। अरू कामहरूको हामीले थाहा पाएनौँ त, अलि ठुला भएर यत्रो यत्रो भयो भने त बाख्रा साख्रा हेर्न जान्थ्यौँ।
त्यतिखेर पढ्ने चलन थियो कि थिएन आमा?
थिएन, हामीलाई पढाएनन्।
ती तपाईँका दाइ भाइहरूले पढे पढेनन्?
दाइ भाइहरूले पनि धेरै पढेनन्। अहिले जमानाको भाइ कति पढ्नुहुन्थ्यो होला के अरे। दाइ भाइले नि, जेठा दाइले त संस्कृत पढेर पढ्नुभएछ, अहिले पनि संस्कृतमा पढ्नुहुन्छ पूजापाती हेर्नेलाई।
ए
अरू दाइहरूले त पढेनन्। माइली दाइ उता लुम्लाईतिर जानुको उतै बित्नुभयो।
कति पढ्नु हामीलाई थाहा भएन, याद भएन क्या। 12 कक्षा के अरे 12 खरी पढ्ने कुरा पढ्नु होला, कति पढ्नु त्यहाँ। अनि साइला दाइले पनि त्यस्तै हो, कान्छो भाइले पनि धेरै पढेको होइन, आमाले छोरा हो।
त्यतिखेर त्यहाँ त्यो अरू छोरीहरूले पनि पढ्ने चलन थिएन कि तपाईँले मात्रै?
अघि होइन, अघि त्यति छोरीहरूलाई पढाउने चलन थिएन। पछि पछि हामी अलि ठुलो हुँदै आएन, अरूले पढाए। हाम्रा नि आमा बाई हामीलाई पनि पढाउनुहुन्थ्यो जस्तो लाग्थ्यो हामीलाई।
अहिले त पढ्न नपाएर सबभन्दा बढी के कुरा पछुतो लाग्छ नि आमा?
अहिले सबै अब एउटा मोबाइल हान्ने ढङ्ग हुँदैन होइन त नि। अनि यताउति गएर चिन्ने मान्छे पनि धन्न हुँदैन, त्यही भयो नि, त्यो चिनिन्न नि अब हामीले।
मलाई सबभन्दा बढी आमालाई के भन्नुहुन्छ भने त्यो अहिले चाहिँ जुन सरकारले भत्ता दिएको नि आमा, त्यो भत्ता लिन जाँदा सबभन्दा त्यो ल्याप चलाउँदा सबभन्दा मन दुख्छ भन्नुहुन्छ क्या मलाई।
हजुर हो नि त, यसरी सबैले लेखेका हुन्छन्, हामीले लेउचे लाउनु पर्छ, त्यस्तो भयो नि त।
अरू त्यस्तो भन्नुहुन्छ नि।
अहिले नि अब कोही अहिले पनि बुढा भएर नि पढेर पनि पढ्न त आए त पढिँदो रहेछ नि, हामीले पढ्न छोडेनौँ, अहिले त बुढो भयो भने पढ्न आउँदो रहेछ भनेर सहिलाउने पनि छन्। हामीले त्यो पनि अरिनौँ क्या यिनीहरूले। अब यसो नि पढायो भन्ने कुरो मान्छे भएन, नभएपछि आफ्नो छोरा मात्रै पढिएन।
अहिले यो उमेरमा, अहिले त अब आफै बुढी भइसक्नुभयो, यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा? अहिले
बेसरी आउँछ आमा बिहाको याद बिहा त।
सबभन्दा बढी के कुरा याद आउँछ अहिले?
यसो बा आमा भए हामीलाई कति खुसियाली हुन्थ्यो के हुन्थ्यो भन्ने हुन्छ नि त। हुन्थ्यो बा नि उहाँ चितवन गएर रापतिया भएर मर्नुभयो, हाम्रो त सबै कालोहातीले मरे खायो। दाइ लुम्लाई जानुभएको उतै अब के भएर बित्नुभयो थाहै भएन, पछि मरेपछि थाहा पाइयो। हाम्रो सबै अलपाइमा खाएकै माइतीहरू त।
कहिले कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, यस्ता कुराहरू याद आउँछ आउन्न नि?
त्यो त्यस्तो याद आउँदैन हामीलाई, हामीलाई यादै भएन क्या। ऊ केटीकेटी हो ज्यादा पढाउनेहरू छैन कि बाख्रा बाठो लिएर हिँड्ने कि खेल्न हिँड्ने, त्यही काम हो।
अलि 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 बुझ्ने भएपछि सबभन्दा बढी त्यहाँ त्यतिखेर तपाईँको आमालाई दुःख के थियो त्यहाँ?
त्यतिखेर दुःख ठिकै थियो, आमा दाइको बिहा थियो, दुइटै सासूबाई भएर हिँड्नुहुन्थ्यो, ठिकै थियो। अरू दुःख त अब गाई भैँसी पालेपछि घाँस दाउरो त अर्नै पऱ्यो। अहिले चाहिँ घाँस दाउरो अर्ने चलन छैन, यही सहिलो भयो। अघि हामीले मै अहिले भन्छु उ बेला घाँस दाउरो गर्दा सहरा जहाँ लाग्यो लुगा बिहान लाग्यो बेलुका भन्थ्यो, अहिले कहिले पनि फाट्दैन भन्छ होइन त, कुरो त्यस्तै थिएन त नि। त्यस्तो अरियो। अहिले त्यो काम अर्नु हामीले त्यति याद पाएनौँ नि, सानो सानो भएर। दुःख त बेसी रहेन, ऊ बेलाको कुटन पिटन सबै गाह्रो थियो नि त। अहिले त मेसिन जाऊ कि केही अर्नु पकाउनु, आमाले त पकाउनु बाहेक के छ त नि काम, पकाएर खाने मात्रै काम हो।
पकाउनु र खानु।
बिजुली अब अहिलेको सिलिन्डर ल्यायो भइहाल्यो, चाहियो पैसा त्यही हो, नत्र भने अहिले त धेरै सहिलो छ नि। अहिलेको जमाना त कति दुःख थियो कति, हामीले दुःख भोगियो। म घर घर धेरै दुःख भोगेकी, आफै बेलैमा बित्यो है।
ए
सासू हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो, वनको घाँस दाउरो सबै कुरा अरियो। त्यो अरियो भनेर अहिले बिर्सनु परेन।
कति वर्षमा पनि बिहा भएको?
बिहा भएको त हो त नि, 11 पुगेर 12 लाएकै थिइनँ, 10 पुगेर 11 लाउँदा बिहा भयो, 11 पुगेर 12 नपुग्दै बिधुवी भइयो। म 1.5 वर्षमै बिधुवी भएँ कि।
कसले मागेर कसरी बिहा भएको रहेछ आमा?
कोही बा माग्न त्यो हाम्रा आमाकी सानीमा हुन् कि सानीमाई छोरी हुन् कि नि अर्चलेकी हुन् माइत, तिनीहरूले मागेर चाहिँ बुवा जानुभएको, बुवालाई उनीहरूले अर्कैलाई भन्न जानु रहेछ, उनलाई पाठ दिनु रहेछ कि, पाठ दिएर कारबारीले अनि त्यसो भएको हो। चितवन गएका मान्छेलाई उतैतिर दिने सुर रहेछ बुवाको, चितवन दिएका ऊ ज्येष्ठ परेका गरहन् जेठानहरू खाने, उसलाई हुँदैन यहाँ देऊ भनेर लाइछन् तिनले, आमाकी सानीमा पर्ने हो, तिनीहरूले लाइछन् त्यत्तिकै दिनु रहेछ कि।
तपाईँलाई कतिको थाहा थियो त्यो उमेरमा बिहा भन्ने?
मलाई थाहै थिएन, एक्कासी नै बिहा घर जानु पऱ्यो, त्यही भयो।
कसरी भएको थियो नि बिहा?
11 वर्ष कि भएँ के अरे, म त रोइ रोइ हो बिहामा जाँदा त, घर जगियामा रोकै हो, जतिखेर रोकै हो।
के पिर लागेको थियो?
यसो नि अब हामी बिहाएर घर गएको छैनौँ, अर्कालाई बिहोर्नु पर्दा कस्ता ठाउँ जाने हो, कस्ता के काम गर्ने हो भन्ने हुन्छ नि त। अब के भनेर बोल्ने हो भन्ने भयो, त्यस्तै भयो।
तपाईँको बेला हेर्नुहोस् त, 11 वर्षमा बुहारी भएर घर गरेर खान पर्यो।
पऱ्यो नि त नि,
अहिलेकालाई 11 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, हात समाएर स्कुल लानुपर्छ।
अहिले खुवाइदिनु पर्छ, त्यस्तो पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
जमाना यसो नि अहिले जमाना यस्तो आयो भन्ने हुन्छ नि। अहिले सबैले पढ्यो जस्तै हामीले नि पढ्नु पाएका कति जान्दा भन्ने हुन्छ हामीलाई होइन, त्यही हो।
भनेपछि तपाईँको बेलामा 11 वर्षमा बिहा गरेर उहाँ कहाँ रे आमा घर?
तप्राङ भन्ने ठाउँ यता यतातिर हो कि, माथि पर्दैन वारी नै।
तप्राङ माथिपारी।
अहिले त अब यो गाउँपालिका अहिले सिन्धुजुरी गाविस थियो, अहिले सबै माथि गाउँपालिका बनाएको छन्, अहिले सबै मिसेछन् क्या, तारगाउँदेखि त मिसेछन्, त्यही हो। नत्र त यता अहिले त बस चल्छ, जान सहिलो छ।
तपाईँको त्यो तप्राङमा पर्या घर कस्तो रहेछ त्यो घर?
घर त राम्रो छ थियो यो उ बेला पनि ठिकै थियो, राम्रै थियो।
होइन त्यतिखेर कस्तो थियो? त्यही घुमाउने घरै थियो?
घुमाउने होइन, ढुङ्गाले छाएको, यस्तै आँगना ढुङ्गा छापेको, घर नि धुरी घरै ढुङ्गै छाएको।
को को रहेछन् त्यो घर?
कोही नि होइन, जम्मा जेठाजु जेठानी छुट्टिएका रहेछन्, बाजे ऊ बजै बाजे अब अनि ऊ आमा छोरा हुने भयो, त्यही हो। ननमाजुवाको आफ्नो आफ्नो घर हुने हो क्या।
त्यो तपाईँ 11 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि त्यतिखेर?
मैले त्यस्तो केही यादै भएन, म सोध्ने कुरा भएन, अहिले आएर बोल्ने कुरा भएन, भनेनन्।
अरूले त भन्यो होला नि पछि,
मैले सोध्ने कुरा भएन, उनीहरूले बोलेन, बोल्ने म बोल्दा पनि बोल्दिनँ हामी त।
होइन? त्यतिखेर त बोल्नु भएन, अहिले पछि अब बितिसकेपछि।
यो पछि आउँदाखेरिको कुरामा अब मैले कति वर्ष हुनुहुन्थ्यो भनेर पनि सोध्दै सोधिनँ, के सोध्ने मरेर गइहालेपछि सोध्ने यादै आएन मलाई त। अन्त आज म बिहाएर गएँ, घर गएँ, यस्तो भयो आज मलाई भन्ने भयो। सोध्ने कुरा मैले कहिले अब बाँचेकालाई पो सोध्ने, मरेकालाई के सोध्ने। किरिया जाने अमाजुको बाजे हाम्रो मित भाइ हुनुहुन्थ्यो, भलाम चिन्नुहुन्छ होला नि, पौडेलले हुन्थ्यो उनीहरू नि।
चिन्दछु।
हो उहाँ जानु हो बाले मलाई नसोधिदिएर अनि मित हाम्रो बाले मित लाउनु रहेछ, अमाजुकी बाजे हुनुहुन्न रहेछ कि। अनि मलाई नसोधिदिएर यस्तो भएर त्यो यहाँ दिनै नपर्ने घर हो भन्नुहुन्थ्यो बरु मित बाले किरिया जाँदा। अरू कुरा म केटकेटी अवस्था कि सोध्दै अझै त सोध्दिनँ, अहिले त ऊ बेलामा त के सोध्नु।
तपाईँको बेलामा त अलि सानैमा बिहे गरेपछि फेरि 1-2 वर्ष माइत आएर बस्ने चलन रहेछ।
बिहा अर्धा वर्षमा होइन, यो बिहा अर्धा वर्षमा माइतै बसेँ।
तपाईँ बस्नुभयो बस्नु भएन?
अनि अर्को वर्ष वैशाखमा भरिया तरिया बनाएर ओढ्ने ओछ्याउने, अहिले त बिहाकै दिन दिन्छन् नि है, हामीलाई ओढ्ने ओछ्याउने बनाएर गुन्टा बनाएर अनि घरतिनी लाएर अनि पठाउनु कोसेलीहरू त्यसरी पठाउनको त हो। दाइले हो, दाइले मलाई यता पठाउनु, आफू बिचरा लुम्लातिर जानु, माइलाले हो त्यसो गरेर पठाएको। दाइ आखिरी उता फर्केर नआई मर्न हो उतै।
11 वर्षमा बिहा भयो, 1 वर्ष माइत बस्नुभयो, कोसेली बोकेर जानुभयो, गएको 6 महिना
हजुर त्यस्तो भयो।
विधवा हुनु पर्यो। कतिको सम्झनुहुन्छ त्यो?
त्यो मलाई त्यो याद, यही विधि भएको याद आउँछ। मरेका 3 दिनका दिन लैदिएका मलाई त यहीँ त माइत त उहाँ उनको उहीँ माइत पनि आइथिने, हाम्रो मालिया परुन्थ्यो यताबाट, ऊ त माइत उहीँ हो। अनि ऊ माइत पुसे 15 मान्न गयो कि पुसे 15 मान्न जाँदा उहाँ त्यस्तो भएको थाहा भए त उनलाई त आफ्नो माइत पनि बस्नु मन लागेन, आफ्नो छोरी छोरा क्या हामी पनि। अनि फर्केर आएर हाम्रो घर भन्न आयो कि, भन्न आएर मलाई त थाहा थिएन, उनीहरूले थाहा पाएर बिरामी छन् यसो यसो छ अरे झट्टै जाने भनेर लग्यो मलाई त। लग्यो दिदी बहिनी भएर, ए अहिले म बस्ने बहिनी र अर्की ठुलो दिदी भएर लिएर गयो मलाई। अनि छोडे आयो।
त्यो लिएर जाँदाखेरि कस्तो के देख्नुभयो?
केही देखिनँ मैले त, बारीमा गाडिसकेका रहेछन्, यसो बिफर भएर हो अरे, बिफर भएर मरेको भनेर बारीमा लगेर गाडेको, कोही गामका कोही नआउने घरै अब 2-3 दिन कोही पनि नआइदेखि त दुइटा बाउ छोराले सकि नसकेर लगेर बारीमा खाल्टो खनेर गाडेका रहेछन्। गाड्दाखेरि अनि मलाई त यहाँबाट पठाइदिँदा दिदीहरू दुइटी लिएर जानु आउँथ्यो, बहिनीले ठुलो दिदीले लिएर म यही बहिनी भएर गएका हुन् मलाई लिएर। अनि गएपछि त घरभित्र त्यो बाटो छ, अनि त्यहाँ बाटो छ भने यहाँ आउनु पऱ्यो नि। आउँदाखेरि बाटैमा बार लाएर छन्, त्यो घर नगएपछि रोग सर्छ अरे भनेर ऐका मान्छे भयो भनेर बार लाएर छन्। त्यहाँबाट उक्लेर नआइकन मलाई मात्रै गौँडा तराट उकालेर छोडिदिनु। अनि उनीहरू फर्केर गयो, म घर गएँ। म बिरामी छन् भनेर लैछन् नि त मलाई त। घर जाँदा जतासुकै यस्तै छापेका आउना ढुङ्गा हुन्, त्यो ढुङ्गा एउटा नबिराइकन लिपेको थियो, त्यस्तो भएर लिपेको, त्यसो राखेका। अनि त्यही दिन अब कोही आएनन् के अरे भनेर दुइटा बाउ छोरा भएर कसरी लगायो अब लानलाई खाल्टो खनेर गाडेका रहेछन्। उँधो कपडा ओछ्याएर माथि माटाले कपडा ओछ्याएर माटाले पुरेर राखेका। अनि 45 दिनका दिन हाम्रो दिदी बहिनी फुपू र दिदी भएर गयो बोलाउन भनेर जाँदा त्यस्तैमा पऱ्यो उनीहरू। अनि भलाम त मितभाइहरू नि आउनु, सबै आउनु। आएपछि अनि त्यो गाउँको मान्छे आइदिँदैन अरे लास फाल्नलाई, यो घर बारीमा किन राख्ने लासै फाल्नलाई उनीहरू आएर अनि त्यो लगे भनौँ न, लगे त्यहाँ गाउँका
यत्रो गाडेको लासलाई फेरि झिकेर।
झिकेर गर्न केही लगे, माटीमै लगे।
ए
अनि दिदीहरू नि मलाई बोलाउन आउनुभयो, त्यो त्यस्तो देखेको छैन। अनि त्यो दिन बस्नुभयो, भोलिपल्ट फर्केर आउनुभयो। दिदी र
तपाईँ श्रीमान बिरामी छन् भनेर तपाईँलाई लिएर आएका मान्छे, त्यो श्रीमान बितेको कुरा चाहिँ तपाईँलाई कतिको थाहा थियो नि?
कति नै भनेको के अरे मलाई त उनीहरूले भनेनन्, अब बिरामी हुनुहुन्छ मात्रै भनेर ल्याएँ। यहाँ ल्याउँदा त घरै छैन, यो आँगनका ढुङ्गा नि सबै पोत्यो हो, पिँढी नि पोत्यो हो, बाउ मरेको त छोराहरू बस्दैन, छोरै मरेर त नि भने भित्र हातमा भयो भन्ने कोसित र बोल्दै बोल्ने म अरूसित को बोल्ने, मना त्यस्तो भएर मलाई त नराम्रो त भइहाल्यो नि त।
तपाईँको मन कस्तो भएको थियो नि?
यो बिहा गरेर भनेर यो दिन बोलचालै नभइकन मरेर जाँदा त नराम्रो त चाहिएको हुन्छ नि त।
त्यही पनि त्यो बाल्यावस्थामा।
अनि उनीहरू आएपछि नि त्यही गरेर झिकेर लग्यो। मामा कहाँबाट मामा जानु थियो बजेको भाइ, अब यहाँकाले केही अडिँदैन तैँले मान्छे लिएर आयो भनेर बजेले भन्नु रहेछ। अनि उनीहरू मान्छे 3-4जना लिएर जानु रहेछ। अनि त्यसो गरेर उहाँ गामका नि एउटा दुईवटा बुढाबुढी गए। अनि आमाज्यूलाई पनि पठाएको थिएँ, आमाज्यू बाटामा पुगेर फर्केर आउनु सबै आए बाटामा मिसिए के अरे म किन जानु पऱ्यो भनेर होला नि, त्यो याद आउँछ क्या मलाई। नत्र मैले त अब उनीहरू मलाई लैदिए नि झट्टै क्रिया बस्न नि पाइनँ, फेरि पनित आउनु परेन। पनित आएर अनि बल्ल भोलिपल्ट पसेँ। मेरो कपाल पनि फालिदिने मान्छे नभएर आफैले फालेको, आफैले आँसीले काटेर लट्टु काटेर क्रिया बस्नु पऱ्यो नि पर्दाखेरि अनि त्यो कपालले आफैले आँसी दिएर आँसीले काटेर बसेको म त, क्रिया कोही बसेनन् अरू।
त्यसपछि तपाईँ अनि माइतमै घरै बस्नुभयो कि माइत आउनुभयो?
म घरै बसेँ, घरै बसेँ म घरै बसेँ। अहिले हिजो उतिखेर नि बस्थेँ म, घर बेच्दाखेरि नि, घर बस्दाखेरि नि म घर बेचेँ। फेरि पनि आमालाई अनेक भाँतीहरू मनाएर अनि मलाई त नाङ्गै बनाउने सुरु भयो, उस्तै पाऱ्यो। उनीहरूले त अर्कालाई लगाइदिन नि खोज्छन् नि त, त्यस्ताले त यसले गइदियो हुँदो कतै गयो हुँदो भन्ने नि हुने भएन नि, त्यस्ताले त दुष्ट भएछिन् भन्थे। अनि म कहीँ बाहिर गएर कहीँ जाने त्यहाँ बज्यैले भन्थ्यो त्यो त खाँदा नि नखा ओर्दा नि नओर्दा बज्यैले नि भन्नुहुन्थ्यो। मेरो छोरो भएर हुँदा दुष्ट छ, त्यहाँ नजा नखाने भन्नुहुन्थ्यो।
पहिलो कुरो तपाईँ 12 वर्षको उमेरमा श्रीमान गुमाउनु भयो।
हजुर।
त्यो श्रीमानको घर के आधारले बस्नुभयो तपाईँ?
अनि म त्यत्तिकै क्याको आधार भने नि अब उयो सासू हुनुहुन्छ आमाजु हुनुहुन्छ तिनीको उता आधारमै बसेँ नि त म।
तपाईँको घरका माइतका बाआमाले जाम उहाँ यसरी बस भनेर भन्ने कुराहरू
भन्नु न आमा त हुँदै हुनुहुन्न नि त, अब म बिधुई नहुँदा बिहे नगर्दा बितेकी हुनु, बुवाले भन्नुहुन त्यस्तो भन्नुहुन।
भन्नु भएन है?
अनि एक्कासी बुवा पनि 2 वर्षपछि कति बितेर, अनि 2-3 वर्षपछि क्या बितेर अनि खबर आएको लगेर दिएछ नि हिँड दिँदाखेरि उहाँ भनिदिँदैन भने खेत गोड्ने बेला थियो कि त्यो बेला, तिज ताका खेत गोड्ने बेला थियो। अब त्यो गोड्न पाइन्न यो क्रिया बस्यो भने भन्ने भर होला नि, कति सोचा हुन्छन् मान्छे है। अनि नभनिदिएर अनि तिजा लिन जाने मान्छे उनको छोरी यहाँ आर्बा छन्, तिनी लिन जाँदाखेरि दाइलाई फेताको त्यो देखेर बल्ल थाहा पाएर उनले भनिदिएर बल्ल क्रिया भन्थ्यो बुवा मर्दा। त्यस्तो गरेका कामभन्दा कति लोभ भन्नु न, त्यस्तो गरेका। त्यो त म कहिले पनि बिर्सिन्न।
त्यो
मलाई लाउन खान नदिएको मलाई सम्झना छैन, त्यस्तो गरेको आफ्नो बुवाको पनि क्रिया राम्रो नभएको भनेर रुनु मन लाग्ने क्या त्यस्तो।
त्यो तपाईँको बेलामा त झन् आमा क्या यो महिलाहरू भन्दा पुरुष चाँडो बित्यो भने महिलाहरूले दुःख पाउने त्यो जमानै त्यस्तो हो।
हजुर हो त नि, जमानै हो।
झन् तपाईँ त बाल विधवा बन्नुभयो 12 वर्षकै उमेरमा है।
12 वर्ष 12 पुगेर 13 टेकेकी थिइनँ। अब सामना हुन्थ्यो पुसै बित्यो होइन त म त।
त्यही भएर त्यसपछि तपाईँको दुःख कस्तो पर्यो आमा?
अनि दुःख त मलाई हराउनै सहन उनीहरूले हराए, हराएको काम मैले गाह्रो नमानिकन हराएँ। हराएपछि यिनीहरूले अझ यो काम नगरी हुन्न नि भन्न सकेनन्, भनेनन्, त्यो नभएको कुरा। खाँदाखेरि एक फेर बरु खाँदाखेरि के काला भन्नु बजेले, अनि म त्यो खाएर त्यत्तिकै उठेँ। मैले 4-5 दिनसम्म खाँदै खाइनँ, नखाएकी। अनि आमाज्यूले मेला जाने खेत गोड्ने बेला होइन, कान्ला खन्ने बेला थियो, कान्ला खन्ने बेला थियो। आमाज्यू एउटा अर्कैको मेला जानुहुन्थ्यो, म आफ्नै घरमा खन्थेँ, मेरो नजिकै थियो। आमाज्यू मेला जाने टाढा कोदो उता गाउँमा कोदो रोप्ने के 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 गर्ने बारी खेतमा भयो भने जाने काउनु छर्ने ऊ बेलाको चलन अरून्थ्यो। अनि आमाज्यूले यसले केही खाइएन, बरु आफू मेला गएर ठाँटा त्यही बाटो आएर आफूलाई त्यो खाँदा ल्याउनुहुन्थ्यो, खान्थेँ मैले।
अनि अर्को कुरा फेरि यो श्रीमान नभएपछि त्यतिखेर क्या त्यो हेप्ने चलन क्या कसरी हेप्दो रहेछ भने यसले गर्दा श्रीमानले टोकेर खाइ, यसरी यसलाई बिहानले श्रीमान मऱ्यो उल्टो क्या त्यो।
हजुर अँ त्यो भन्ने, अँ त्यो उल्टो भन्ने भनेका थिए। आमाज्यूले त तर भन्नुहुन, बज्यैले भन्नु थियो, मेरो छोरो टोकी भन्नु थियो। मैले केही बोलिनँ क्या, टोक्ने भनेर टोक्ने होइन के अरे होइन त नि। अनि पछि पछि थाहा पाएँ मैले, ल चिनैमा त्यहाँ उताको थिएन अरे, त्यो नभएको त आफ्नो छोराको चिन्ह त्यो म्याज कटेर मात्रै बिहा गर्नु पर्थ्यो नि होइन त। उनीहरूले म्याजै नकट्ने बिहा गरेर त यतिखेर यति बेलामा यो बेलामा बच्दैन भनेर चिनै थियो अरे। त्यो चिन्ह भएको मान्छे चिन्ह हेरेर अनि फेरि बाबुहरूले आफ्नो छोरी दिने भने चिन्ह हेर्नु पर्थ्यो नि, त्यो नहेर्नु नि त। बुवाको नि गल्ती, उता घरतिर गएको त जसरी तसरी अर्कै छोरी के भयो उनीहरूलाई त्यो भन्ने भयो। मैले त्यस्तो वास्तै नमानिकन घरमा हराएकै हराएँ, घाँस दाउरा नि हराएँ, ढिकी जाँतो नि हराएँ, सबै हराएँ, गोठालो धन्दा नि हराएँ। अनि कहीँ केही बोल्न म बोलिनँ।
अब त्यतिखेर त बच्चा हुनुभयो, अलि छिप्पिएपछि अलिअलि बुझ्ने भएपछि अलिअलि तरुनी भएपछि यो कुरा गर्छु क्या आमा, कहिले कहिले अब म अर्को बिहा गर्नुपर्छ भन्ने दिमागमा आयो कि आएन नि आमा?
हजुर। त्यतिखेर नै यो मलाई त्यसो त मलाई त कहिल्यै नै आएन बाबु।
म अर्को बिहा गर्छु भनेर भन्ने दिन त कहिले नै आएन।
फेरि पाप नलागोस्, एउटा मान्छेको मन हो नि आमा, अरूका जोडीहरू हात समाएर हिँडेको देख्दा, अरूका श्रीमान श्रीमती बसेको देख्दा कहिले कहिले मनले त्यस्तो।
हो हो हो, मलाई त्यस्तो कहिले पनि लागेन बाबु। इजा मैले अर्काले भन्दाखेरि हे नगरेर नि के हुने हो र, जसरी नि त्यो दोस्रो बिहा भनेको दोस्रो बिहा त हो भन्ने आउँछ। ऊ बेला मैले बिहा गर्न पाए हुँदो भने त एक दिन नै आएन। बिहा गर्न पाए हुँदो भन्ने कुरो आउने जमाना पनि थिएन नि त त्यो बेलामा त। अहिलेको जस्तो
तर छोरा मान्छेले त फेरि जति पनि गर्न मिल्ने त बेलामा।
छोरा मान्छेहरू त्योवटा चारवटा बिहा, यहाँकाले 5-6 वटा बिहा नि अरे मैले त्यस्तो जाई जाई तपाईँको चाहिँ अरू अरूले भन्दा यस्तो चाहिँ उमेर यसरी बसेकी भन्छन् भने नि ए के हुन्छ र बसेर चाहिँ भने त्यही हो, आफ्नो पौर पुराण जे थियो उहिले लेखेको हो भनिदिन्छु म।
त्यही त। अरू अरू त ल तपाईँले त आफूले म बिहा गर्छु भन्न सक्नु भएन, मन आएन तपाईँलाई, ओ छोरी ओ बुहारी या केही अब के नाताले जे बोलाउनु पर्ने हो त्यसरी भनेर बिहा गर भन्ने सल्लाह दिने मान्छेहरू आइआएनन्।
हो हो हो, आएनन्, कति नै आएनन्, आएनन् आएनन्। हेराउन रामे काखलगाडी आएका, काखलगाडी भन्दा हजुर त यतैका हुनुहुन्न रहेछ क्या, आएका ज्योतिषीलाई अर्कै मलाई साथी पनि लिएर आएको थिएँ, मेरो गुरुआमा हुनुहुन्थ्यो, दुई मन्त्र सुने मैले सौदा गर्दाखेरि। अनि उहाँ आउनु थियो, कसलाई लिएर जाऊँ भनेको, मैले उहाँलाई पनि लान्छु, म सोध्न जान्दिनँ, गएर हेराउँछु मात्रै भनेर सोध्न नआएपछि त के हुन्छ र भन्ने भयो। अनि सोध्न जाने, तिमीले घर त बनाउँछौ नानी, मलाई उहीँ घर किनेको मान्छेले म घर बनाइदिन्छु भाउजू तपाईँलाई, मैले किन्न नि तपाईँलाई केही पैसा पनि लगाइदिन्न, घर पनि म पैसा लिन्न, तपाईँ बचिन्जेल बस्नुहुन्छ, अनि मरे त्यो घर जग्गा हामीले यता हेर्छौँ केही हुँदैन, म घर बनाउँछु नरुनुहोस् भन्थ्यो त्यो घर किन्नेले, घर किनिदिएको। अनि मैले त्यही भनेर हेराउन आएँ। हेराउन आएँ कि घर बनाऊ भनेर भन्दा नहेराए त के गर्ने हो र भयो, हेराउनु त पऱ्यो भनेर आएँ, माइत आएँ। आएर अनि काखलगाडी हेराउन आएँ, गुरुआमा हुनुहुन्थ्यो मुखिया, आर्बा मुखियाकी छोरी। अनि उनलाई नै लिएर आएर दुई मन्त्र सुन्नुपर्ने थियो क्या, सौदा लाग्यो हामीले। मैले विधि भएको वर्ष दिन बुढाको नाममै सौदा लाग्यो कि लाउँदा अनि हेराउन आएको, तिमीले हेराउन त अर्ज्यौ नानी, तिमीले घर बनाएर घर भइन्छ भर्दा आएन, तिम्रो जेठाले एउटा एउटा उपद्रो लाएर लखेट्छ, घर नबनाऊ भने ज्योतिषीले, कुरो नि हो क्या भने। अनि म हामीले उहाँ गुरुआमा लिएर आयो कि उहाँले अनि हुँदै हुँदैन यसलाई उहाँ बस्न दिनु हुँदैन भनेर अनि फेरि म घर गइहालेँ। भैँसी थियो, दुहुनु थियो, आफूले पालेको भैँसी थियो, अर्न जानै पऱ्यो भएको त गएँ। अनि भोलिपल्ट पर्सिपल्ट त घर र त्यो किनेको घर नि बस्नु दिएनन् क्या, दिएनन्, भकारीको गोठ बनाएर बसेको थिएँ। आमी मान्छे त्यस्तै त्यस्ता जेठाजु छन्, अनि के आएर बस्ने। अनि डरले यस्तै वरिपरि घर थियो, मलाई केही भयो भने गुहारिदिनु है भन्थेँ क्या मैले, भन्थेँ। अनि त्यतिखेर बसेको। अनि त्यो हेराउन आउँदा ज्योतिषीले त तिमीले घर बनाउँछौ नानी, त्यो घर पाइन्छ अट्दैन, तिम्रो जेठाले एउटा एउटा उपद्रो लाउँछ, तिमी त्यहाँ बस्दै नबस भने हाम्रो बुवाकै दामाली हुन् त्यो पनित पनि क्या भनेर। अनि नबस भनेपछि अनि दाइ गएर ल्याउनु र आएँ म आर्पातिर है। अनि आर्पातिर आएर बसेँ। अनि यहाँबाट वहाँबाट नि जग्गा किन्दा म गाउँमा बाँदर लाउने, बिसिया खोलो लाउने, अहिले त खोलो त
मलाई मनमा लागेको खुल्दुली क्या आमा, आमा चाँडै बित्नुभयो, बा पनि बिहा गरेको एक दुई वर्षमै बित्नुभयो।
हजुर
ल बा आमाले त भन्न सक्नु भएन, पाउनु भएन, किनकि बितिसकेपछि सिद्धियो त्यो कुरो।
पाउनु सिद्धियो।
तपाईँका दाईहरू त थिए नि आमा, दाईहरूले पनि बहिनीलाई कहिले त्यस्तो सल्लाह दिएनन्
दिनु दाईहरू नि एउटा दाई मधेसको मधेसै हुनुहुन्छ के अरे, अहिले पनि हुनुहुन्छ जेठा दाई।
होइन? जहाँ भए पनि बहिनी भनेको त बहिनी हुन्छ नि दाईको लागि।
हो नि त्यो भन्नु न, एउटा माइली दाई भन्नुहुन्थ्यो बिचरा, ऊ पनि विदेश जानु हो भन नि, विदेशै भन्नु पऱ्यो नि, यहाँ छोडेर गएपछि हुन एउटा साइला दाई हुनुहुन्थ्यो, ऊ पनि त्यस्तै त हो नि। अहिलेको जमाना हाम्रो फुपू नि विधि हुन्न, बिहा गर्नु होइन, बुढा बुढो भएरै मर्नुभयो, त्यस्तै भएपछि नि अहिले पो बिहा गर्ने जमाना आयो, उ बेला त थिएन नि त्यस्तो।
तपाईँ जस्तै मैले अघि भन्थेँ नि बागलुङकी एउटा आमा भेटेँ भनेको, उहाँको चाहिँ श्रीमान त्यसरी नै बालविधवा भएपछि अलिअलि हुर्केपछि त्यो जेठाजु र जेठानी पनि बितेछन् क्या।
हो हो हो
अनि त्यो जेठानीले पाएका छोरछोरी चाहिँ कमसेकम हुर्काएर बस्नुभयो रहेछ, आधार त भयो नि त। तपाईँको आधार के भयो आमा?
भयो भयो। मेरो त आधार त त्यो केही पनि भएन, म त त्यही अमाजु भएर बसेँ, अमाजु बुहारी मिलेरै बसेँ।
होइन, जस्तै अब यसलाई सन्तान बनाउँछु, यो यसलाई हुर्काउँछु।
उहीँ। मलाई त्यो भन्ने मलाई कहिल्यै पनि भएन भएन। र अझ बरु दिदीकी छोरी पार्छु, अब म बुढेसकाल हुँदै आएँ, दिदीकी छोरी पार्छु छोरालाई, जेठा जुवा छोरालाई, अनि यो छोरी भयो भने मलाई आधार हुन्छ भनेर पारेँ। त्यही दिदी छोरी पनि त्यो छोरालाई दिएको, उही मरी। त्यस्तो कुरो पुरानो भएपछि हुन्न। जाहिरे थियो त्यता भैरवातिर गोडापुरतिर जाहिर खान्थ्यो, दुलही लिएर गएको थियो। अनि पछि यहाँ आएँ, आएपछि दुलही माइत तिजा माइत आएकी जिउसितकी थिए, जिउसितकी भएको बेला पनि मरी बिचरा, त्यस्तो भयो। मलाई त्यस्तो बिहा गर्न पाए फेरि हुँदो भने त एक दिन नै आएन, कहिल्यै नै आएन। आजसम्म अरूले भन्दा नि के भनेको होला नि भने जस्तो लाग्छ क्या। अब त बुढा भइयो नि झन्, ऊ बेला अनि मलाई बिहा गर्न पाए हुन्थ्यो सकेको महिन्जेल भन्न कहिल्यै नै आएन।
त्यसपछि अब कोही छैनन्, कोही छैनन्, एउटा सासू अनि अमाजु है।
हजुर हजुर।
कतिको दुःखका दिन सुरु भयो त्यसपछि?
त्यतिखेर त के उही आफ्नो घरको कुटो कोदालो गर्ने, खेतीपाती गरेर खाने, भैँसी पाल्ने, घाँस काट्ने, त्यही गरियो। अरू केही अरू
वरिपरिका गाउँलेहरूले हेर्ने नजर कस्तो हुन्थ्यो नि तपाईँलाई?
अरू गाउँलेले नि म हेर्न बोल्न जाँदैन थिएँ, नगएन उनीहरूले नि केही हामीलाई उचाल्ने पछाडि गर्न नि पाएनन् कि। म त्यसरी बात मार्न अर्का घर कहिले नि गइनँ। उही मेलोपातो अर्दाखेरि बोल्ने कुरो आफूसित मिल्दासित बोल्यो, नत्र म अन्त मेलोपातो मार्न नि कहिले गइनँ, घर भन्न बाहिर नि गइनँ क्या।
कहिले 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 आफ्नै मन आफैले खेलाएर मन सानो हुन्थ्यो हुँदैन थियो?
आफ्नै आफ्नो मनले मलाई आज यस्तो भएर यसरी बस्नु पऱ्यो भन्ने हुन्थ्यो, नत्र मैले बिहा गर्नु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो, मलाई कहिल्यै अहिलेसम्म आएन क्या। कसै कसैले यिनतासम्म बिहा नगरी बसेकी भन्दा अहिले भन्दा नि के भनेको भने जस्तो लाग्छ कि मलाई, आफूले नगरी याद नभएपछि त्यसको वास्ता भएन क्या। अहिलेकाले अब बिहा अलिअलि भयो। वहीँ हाम्रो गाउँमा हामीहरूकै साइलो बाजेका छोराले के अरे बिहा नगएको, बिहा गरेकी तिर सन्तान भएन, लौ छेत्री कन्या बिहा अरे हुन्छ अरे भनेर लाएर अर्नु भयो, अर्नुको मै बिहा छिन्।
अहिले त यस्तो जमाना आइसकेको छ आमा, घरको बुहारी चाहिँ विधवा भयो भने र उमेर छ भने त्यो बाआमाले होइन कि त्यही सासू ससुराले बिहा गरिदिन्छन् अहिले त।
सासु हो त नि, त्यसो भएर ती अनि हाम्रै तिन साइली बजेकी छोरी थिए क्या, उनीहरू छेत्री हुन्, छेत्री उनीहरू पनि छेत्रीनी कन्या बिहा रहेछन्, छेत्री गयो नि त। गएर बिहा दिएका बिचरा केटीकेटीको बुद्धि हो नि उनीहरू नि। एउटाले दाजुले ढुकुर समातेर छोपेछन्, ढुकुर समातेर माथि बुटा टुप्पा गरेर बस्छन् कलेजको बुटा। त्यस्तो नै हान्दा तिमीले थाहा पायो क्यारे कुन थाहा पाएनौ क्या। अनि भाइ चाहिँले त्यो दिनुहोस् भने डढेलो लगाइन्छ, उँधो सेउला रहेछन् अरे हेर्नु त। अन्त त्यो भाइ चाहिँले सेउला डढेलो लगाइदिएर बुटाको मान्छे त डढेर मर्दैन नि त, त्यो एउटा जाउ ढुकुरकालाई हेर्नु त। त्यस्तो गरेर मऱ्यो। मलाई त्यो कति अहिले याद आउँछ, तिनकी दुलै विधि भएन नि त नि, हामी त साइलो बाजेकी छोरी नन्नै भएन नि हामी त। भएर अनि सासूले त्यो बाटो हिँड्ने छेत्रीको घर त देख्यौ नि तिमीले, त्यो बाटो हो तिनी छेत्रीले आखिर यहाँ काम लगाइदिइन् क्या, ती केटीले लाएर।
त्यसो भए आमा, त्यसो भए क्या तपाईँले जीवनै बिताउनु भयो, अहिले भनिहाल्नु भयो, मैले कहिले सोध्दा नि सोचिनँ भन्नुभयो, पख्न अब त्यो तपाईँले भोग्नुभयो।
हजुर हजुर हो मैले सोचेँ होइन, सोचिनँ हो हजुर।
अहिले कोही त्यस्तो बालविधवा त अहिले हुँदै हुन्नन्, उमेर छिप्पिएपछि मात्रै बिहा गर्छन् क्या है।
अहिले त बिहा त बुढा भएको छ।
अहिले त एकदम उमेर पक्क भइसकेपछि बल्ल बिहा गर्छन्।
हजुर
तिनै पक्क भएपछि कोही कोही त लेखाएको कुरा हुन्छ क्या अरे, कोही कोही विधवै हुन्छन् अनि विवाह गर्छन्।
हुन्छ।
यो बिहा गर्ने चलन ठिक कि तपाईँ जस्तो कुरेर बस्ने ठिक? ठिक
होइन हाम्रो लेखी त यसो हामी जस्तो बस्नेलाई बसे ठिकै भयो क्या, बिहारले त कोही त त्यही हाम्रै गाउँमा पनि बिहा गरेका कोही हिँडे पनि भन्थ्यो, दुइटी मभन्दा पछि बिधुवी भएका थिए, ती दुइटी नि कता गए कता गए थाहै छैन, गए हामी देउकोटै हुन् तिनीहरू, तर मान्छे बानी हुन्छ नि त।
त्यही भएर तपाईँलाई कुन ठिक लाग्छ?
मलाई त कहिले पनि त्यस्तो बिहा गर्नु पाए हुन्थ्यो भन्ने कहिले होइन, मलाई त यही ज्ञान लाग्यो, आफ्नै यही आफूलाई यो फेरि पुर्पुरा लिएको जे थियो उही भोग्ने हो त, किन बिहा गरेर बाह्र बाह्र ठाउँ जाने हो भन्ने आउँछ, किनभने तल्लो जाता भइन्छ भन्ने आउँछ क्या मलाई त।
होइन, मलाई यसरी बस्नुपर्छ भन्ने लाग्छ कि? त्यसो भए है बिहा गरेर श्रीमान श्रीमतीले बच्चा जन्माएनन् भने किन बच्चा बच्चा भनेर पछि पर्छन्?
हो त्यो भयो, फेरि यसो नभएर भयो नि त उनीहरूलाई त। अब हामी दुइटा छौँ हुँदा पनि भएन भन्ने हुन्छ नि त, हुँदाखेरि ओइ हामीले अर्को बिहा गरे हुन्थ्यो कि दुई बिहा नको जो थियो कि भन्ने नै आउँछ नि त पनि, त्यो नि हुन्छ। हुन्छ। अब हाम्रो ठुलो दिदी नि सौता हुनुहुन्छ, माइली दिदीका नि सौता हुनुहुन्छ, अब भएर सौता सौता छन्, छोराछोरी छन्, खोइ केही भएको छैन, राम्रै छन् क्या, त्यस्तो नै हुन्छ। कान्छी बहिनीहरू हामी अर्को बिहा नभएका कान्छी बहिनीका सन्तान छन्, ज्वाइँ त बित्नुभयो, छोराछोरी छन्, बुहारी छन्, केही भएन। आफ्नो आफ्नो पूर्वपुराण जे ल्याइयो त्यो भोग्दा त आफ्नो अहिले कस्तो पनि लाग्दैन बाबु, अब यस्तै हातबाट चल्दा चल्दै खुत्रुक्क मर्न पाएँ, अरू केही चाहिएन भन्ने लाग्छ मलाई त।
आफ्नो आफ्नो भाग्य देखेर कस्तो लाग्छ नि अब तपाईँलाई?
अब घुम्ने ठाने अलिअलि घुमियो, उहीँ घरै त घुमेँ म तीर्थबाट त नि। बोजैले घुमाउनु पनि थिएन, बोजैको भाइ गाउँकाले एकदम असल हुनुहुन्थ्यो, मेरो लागि त बा सरह नै हुनुहुन्थ्यो। बुवाले मामाले भानिज यस्ता छन्, बुवाले यसरी तीर्थव्रत गर्नु पठाउनु पर्छ भन्नुभयो, वर्ष दिनको सौदा के ऊ श्राद्ध गरेपछि सौदा लाउने भानिजको नाममा सौदा लगाइदिनुपर्छ, भान्जी बुहारीको नाममा जुराएर भन्नुभयो, त्यो पनि गरियो, सौदा लगाइयो क्या, मेरै नाममा जुर्यो जुर्यो, मैले करत बसेरै गरेँ। बाजे हुनुहुन्छ र बाजेले श्रीफल लिएर बस्नु हुनु दिन्न, बाजेले बस्नु पर्थ्यो नि त, बस्नु हुनु। अब म बसेँ भने त मेरै भानिज राख्ने, आफ्नो भानिज राख्नु हुनु भन्नु, आफू बस्नु नै अनि मेरो भानिज राख्नु पाएँ, म बसेँ भने मेरै भानिज राख्नु परेन, गणेश बस्नु, त्यसो गरेर बसियो। अनि अर्को वर्ष देवी भात लगाइयो, अरियो। मैले कर्म त्यसरी अर्दै गएँ। अरेपछि मलाई त्यो बिहातिरको त केही माने कहिले न मन ढुक्क भयो।
त्यसो भए तपाईँको बेलामा प्राय सासूहरू रुखा कडा बुहारीहरूलाई हेप्ने त्यो जमाना त्यस्तो रहेछ।
थियो त्यो बेलामा।
तपाईँ झन् अब बालविधवा भयो किले कतिको हेपाइ खान पऱ्यो नि सासूको।
हो, मैले त्यसरी सासूले यो फेर त्यसो गर्नु र मैले 5 दिनसम्म खाइनँ, नत्र भने बेसी भएन त्यस्तो। म बाहिर गएर अर्ने, घर उठ्ने, दैलो पोतो अर्ने, जुठो भाँडा अर्ने, अनि पानी पँधेरो अर्ने, घर पोछेर सबै कुरा उनको नुहाएको लुगा मै धुने अर्ने, यताउति हेरेर गोठा गोबर फाल्ने, कुँडो खुवाउने मै अरेपछि त मैले त काम त भन्नै परेन। अब गहना गयो घाँस काट्ने दाउरा अर्ने मै जान्थेँ, आमाजु पनि जानुहुन्थ्यो, त्यसो अरिन्थ्यो। अनि कहिले कहिले यति यति कुरा नराम्रो भएर बोल्नु रिसाउनुहुन्थ्यो। अनि म बोल्दै बोल्दैन थिएँ, नबोलिदेखि सकियो कि बोलेर दुवा सरे त्यहीँ बात बिहाद हुन्छ।
कहिले कहिले मन दुखेर रुनु परे परेन नि?
रुन त पर्यो, कतिखेर पर्यो, तर परे पनि म घर रोएँ, देखेँ नि अरे रोइनँ, अर्को कहाँ गइनँ। किनभने अर्को कहाँ जानु भने मलाई सपना के भन्नु भने बुढाले विपना बोल्दै बोलिएन, सपना मेरो दाइ भनेर भन्न, मेरो दाइ साह्रै रुखो छ, त्यो दाइको घर जाने नखाने खाने नगर्नु हो, यताउति अर्का घर पनि जानु हुँदैन, नजानु भनेर जिउँदै हुँदा जस्तो गरेर भन्नु मलाई सपना। त्यहाँदेखि त म कहीँ गएर उही जाने ठाउँ काम गरेर जानु पर्ने ठाउँ त जानै पर्यो, मेला पाता गयो भने खाजा खानै पर्यो, नत्र मैले जाने खाने मलाई दुःख पर्यो यसो भयो भने मैले कसैसित पनि भनिनँ।
श्रीमानको अनुहारको याद कतिको आउँछ नि?
अनुहारको याद नि मैले अनुहार मुखतिर हेरिनँ, अनुहारै छैन, थाहा छैन। नत्र फोटो हुन्थ्यो, अहिले जमाना कति फोटो हेर्छन्, हाम्रो फोटो भए फोटो हेर्दा भन्ने आउँछ मलाई, त्यो यादै भएन। म यसो नि अलि उमेर पुगेर छिप्पिए कि अहिलेको चाहिँ बिहा गर्ने भए त्यो याद आउँथ्यो होला, त्यसको यादै भएन मलाई।
भनेपछि कति पनि याद छैन, अनुहारै याद छैन।
मलाई अनुहारको त्यति यादै छैन मलाई। जे होस् जेठाजु काला हुनुहुन्थ्यो, गोरा हुनुहुन्थ्यो, त्यो कुरा हो। त्यस्तो कुरा देखियो भनौँ न, घरै बस्यो भने बाहिरभित्र हेर्दा पनि देखिने भयो, नत्र अरूमा यस्तो कल झगडा हार्ने, आमासित दुवा सर्ने, बाहिर जाने दुवा सर्ने कुरो थिएन। नभएपछि अब म नि घर बिहा गर्दा वर्ष फाउना बिहा अरे, फाउनको 27 गते बिहा अरे, एकचोटि चैतो पानी खाएर आएँ। अर्धा डेढ वर्ष एक डेढ महिनै बसियो भने नि भयो। अनि आएपछि चैतो पानी खाएर आएपछि एकचोटि दसैँमा लैदिएँ, दसैँमा नि घरतिर लैअरे, अनि पठाइदिनको दाइले घरतिर कोसेली लिएर गएर गयो, अनि फर्केर आएँ, फेरि गइनँ। अनि पछि घर भनेर जाँदा त्यही बस्ने भयो, महिना गइयो, त्यो वर्ष गइयो। म गएर त्यो 6 मास हो के परेर
जो सरदरमा 6 महिना बस्नुभएको छ भनौँ न।
बस्यौँ। अनि घर यहाँ माइत आइयो, अधिक मास परेर बार्ने भनेर, त्यही बार्ने भनेर आएको बेला उहाँ मर्नु हो। अनि थाहै भएन पुसको 15 गते हो कति गते हो मर्नु हो।
त्यसो भए यो जीवनभरमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यही यसो नि यस्तो भयो अरे भनेर यस्तो भयो भनेर म क्रिया भएन कपाल फाल्नु पर्दा त्यो दिन त मेरो कति भयो कति भयो नि, कपाल फालिदिने मान्छे नभएर आफूले हाँसीले काटेर बसेको हो
त्यस्ता दिन पनि तपाईँले भोग्नुभयो।
भयो।
अनि त्यसमा सबभन्दा खुसी भएको दिन नि आमा?
अनि खुसी त कहिले हुने अरे बाबु, त्यही सौदा लाउँदा ओर्दा यताउति जे होस् गरेपछि पुरानोहरू आउँदा यस्तो यस्तो गर्नु पर्ने रहेछ, मैले गरेँ ठिकै छ भन्ने चित्त बुझाउने बाटो त्यसो गरेँ। खुसी भएर हाँस्ने दिन त उयो अहिले साथीसँग हिँड्दा खुसीको कुरो हो, पछि त भएन। मलाई कहिले पनि भएन। बोलेपछि त नि म बोलेर दुवा सरिनँ, उनको नुहाउने हेर्ने, कपडा धुने अरे मैले जुठो भाँडो गर्ने, भाँडो पानी पन्ध्र ढिकी जाँदा ढिकिया कुट्नु पऱ्यो। पहिला म उठेर ढिकिया नहाली उठ्न कुटिने मारेर गाली गर्नुहुन्थ्यो। अनि मैले ढोका हालेपछि जानुहुन्थ्यो, आमाजु पनि जानुहुन्थ्यो, बज्यै पनि जानुहुन्थ्यो। त्यो कुरा अब त्यो झुटा कुरै भएन।
अहिले कहिले कहिले सुत्दा सुतेको बेला निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
त्यस्तै सोचाइ हुन्छ नि, मेरो कर्मले यस्तो ल्याएर छ भन्ने हुन्छ, त्यही हो।
अरू मान्छेको भाग्य देखेर र आफ्नो भाग्य देखेर कतिको डाहा लाग्छ नि आमा?
त्यो लाग्दैन मलाई, आफ्नो आफ्नो भाग्यले यही लेखेको छ यही रहेछ भन्ने हुन्छ, मलाई त्यति ऊ लाग्दैन। ए त्यो मेरो कर्म यस्तै ल्याइरहेछु भन्ने आउँछ।
अब इच्छा के छ नि?
अब केही छैन मलाई, अब त मर्न पाए हुँदो झट्टै भन्ने खाले, झट्टै काल आइदियो मर्न पाए हुँदो भन्ने। अब मर्ने बेलै भयो, अर्थ छैन।
हामी जन्मेकै मर्नको लागि हो। कोही ढिलो मर्छन्, कोही चाँडो मर्छन्, होइन?
हो नि त, कोही चाँडै मर्छन्, दिन आउँदा जानै पऱ्यो।
दिन आउँदा जाने हो, त्यो लेखेको कुरा मेटिन्न।
हो
यो मर्नुको अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छैन?
हो त आफू म अब म त झट्टै मर्न पाएँ, मेरो क्रिया गर्ने मान्छे नि हुँदैनन्, म मर्न पाएँ। छोरो छ दिदी, जेठाजु छोरो, त्यसले अड्दो भन्ने हुन्छ। त्यो छोरासँग सधैँ बाबुसँग छोराले बिहा गर्न क्रिया गर्न हुँदैन, क्रिया गर्ने मान्छे पाउन्न अनि मलाई याद त्यति छ। अनि जेठाजु छोरा आरबाई छ, उनी मालीको माइतीको दुलै माइत छोरा नभएर छोरी छोरी थिए र छोरीलाई लेखेर दिनु बा आमाले। अनि बा आमा बुढा भए मऱ्यो के अरे, छोरा बुहारी त्यहीँ ज्वाइँ त्यहीँ ससुरालीकै छ क्या आरबाई।
हुन्छ त नि आमा, तपाईँका यत्रा जीवनका भोगाइहरू एकछिन बसेर आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो?
हो, केही पनि सकिँदैन,
तपाईँको ती कुराहरू त हामी त 2-4 दिन सँगै बस्यो भने नि गफ त आइरहेको छन् के अरे।
आइरहेको छ आफ्नो परेको कुरा त
मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ है।
हो।
संजोगले यहीँ बहिनीले चाहिँ यसरी बोलाइदिनु भयो।
यो नानीले नभएका मैले पनि के थाहा पाउँथेन, के भन्थेन, त्यही नानीले भने
मैले चाहिँ यसरी संजोग अब तपाईँको र मेरो भेट्न जुर्याएर छ, भेट्न पाइयो।
हो। अझ त्यसले भन्दा नि बाटा यस्तो यस्तो भएर यसो भन्छन् अरे, अनि तिनीहरूले कति बिगार्छन् अरे, त्यस्ता जानुहुन्न भने अझै यसलाई भएको कुरो होइन।
अहिले कुरा गर्दा कस्तो लाग्यो आमा कुरा गर्दा?
त्यसो भन्दा अहिले त आफ्नै भाइ जस्तो लाग्यो नि मलाई, आफ्नो भाइ जस्तै हो।
भयो ल, त्यसो भए तपाईँलाई भेट्न पाएर मलाई खुसी लाग्यो है।
हजुर हो,
अब अहिले त खुसी छु भन्नुभएको छ के अरे?
होइन खुसी नभएर हुँदै भएन बाबु, जसरी पनि खुसी त हुनै पर्यो।
ल खुसी हुनुहोला, आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
भोलि ल नारायण नारायण हो हो हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
होइन त्यही हो नि, अरूलाई पनि सबै आँटेको पुगोस्, त्यही राम्रो हुने हो नि त सबैलाई। म नि अब अहिले यताबाट मन्दिर जाने हो, फेरि त्यही पाटना मन्दिर जानु रहेछ त।
हस् हस्, आजलाई छुट्टै, नमस्ते।
नमस्कार नमस्कार।